तपाईहरुलाई म यो कपडा चाहिँ आइरन कसरी गर्ने, आइरन चाहिँ गर्ने तपाईहरुलाई पनि थाहा होला। त्यो आइरन चाहिँ तपाई यसरी गरेपछि त्यो कहाँ कहाँ चाहिँ खुम्चेको छ तिनीहरू चाहिँ यसरी गरेपछि चाहिँ त्यो इजिली चाहिँ अब आइरन भइहाल्छ। अब मेसिन चाहिँ कसरी युज गर्ने बारे चाहिँ म तपाईहरुलाई जानकारी गराउने छु र यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। अब यो चाहिँ मेन यसको टेम्परेचर कन्ट्रोल गर्ने हो, यो तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि मिनिमम टु म्याक्सिमम यो चाहिँ अब तपाईहरु कन्ट्रोल चाहिँ यो यस्ता यस्तो गर्नुहुन्छ। अनि यसको चाहिँ यहाँनिर यो पावर भोल्टेजहरू चाहिँ कसरी हुन्छ तपाईहरुलाई जरुरत हुने कुरो भएन, मेन चाहिँ यही नै हो। अब यो चाहिँ चालु गर्ने बेला यो चाहिँ पावर प्लग हो र यो तपाईहरुले चाहिँ चालु गर्ने बेला चाहिँ यसरी चाहिँ यसलाई ठाडो बनाएर यसरी चाहिँ पावर प्लग यहाँनिर हाल्नु। तर मलाई चाहिँ चाहिएको छैन, त्यही भएर म अहिले हाल्दिनँ। यो पावर प्लग गरिसकेपछि चाहिँ यसलाई चाहिँ तपाईहरुले यो म्याक्सिमम चाहिँ अब यो 6मा छ चाहिँ टेम्परेचर चाहिँ यसको यो गरम चाहिँ कतिसम्म हुन्छ भन्ने कुरो। अनि तपाईहरुले चाहिँ अब यसरी चाहिँ गरेर चालु गर्नु होला। अनि 5 मिनट जति यो गरम भइसकेपछि चाहिँ तपाईहरुले कसरी चाहिँ अब कपडा चाहिँ कहाँ कहाँ खुम्चेको छ त्यहाँ त्यहाँ गर्नको लागि चाहिँ यसरी तपाईहरुले त्यहाँ चाहिँ अब यसरी आइरन गर्नु होला आफ्नो कपडा। मेन चाहिँ तपाईहरुले यो टेम्परेचर चाहिँ अब राख्नु, अब धेरै चाहिँ गर्मी गराउनु भयो भने चाहिँ तपाईहरुको कपडा पनि जल्न सक्छ, त्यही भएर चाहिँ यो मिडियममा राख्नु। अनि यस्तै बोतलमा चाहिँ अब कपडा चाहिँ यो प्लेनर आइरनको लागि चाहिँ यो पानी चाहिँ यसरी चाहिँ यसलाई चाहिँ हाल्ने गरिन्छ। र तपाईहरुले चाहिँ यो छैन भने यस्तो कपमा चाहिँ तपाईहरुले यस्तो बोलमा चाहिँ पानी लिएर पनि त्यो पानी यसो यसो गरेर चाहिँ पानीबाट यसरी छापेर पनि तपाईहरुले आइरन गर्न सक्नुहुन्छ। र भइसकेपछि आइरन गरिसकेपछि चाहिँ तपाईहरुको मेसिन राख्दाखेरि पोजिसन चाहिँ यो पोजिसनमा राख्नु होला कहिले पनि, किनभने अब ऊ हुन्छ। अनि तपाईँ काम कम्प्लिट भइसकेपछि यो प्लगलाई चाहिँ तपाईहरुले बाहिर खिचेर राख्नु होला, अथवा चाहिँ त्यो अन अफ स्विच हुन्छ तपाईहरुकोमा, मेरोमा चाहिँ अन अफ स्विच छैन, डाइरेक्ट स्विच छ, त्यही भएर मैले निकाल्ने गर्छु। यसरी तपाईहरुले आफ्नो कपडा आइरन गरेर चाहिँ टिलिक्क टल्केर चाहिँ लगाएर चाहिँ हिँड्नु होला आफ्नो आइरन गर्ने कसरी चाहिँ आइरन गर्ने चाहिँ। हस्, यति नै हो। र यहाँभन्दा अरू भिडियोहरू हेर्न चाहेको खण्डमा तपाईहरुले तलनिर कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र योसँग सम्बन्धित अरू अरू भिडियोहरू पनि म तपाईहरुलाई अपलोड, तपाईहरुले कमेन्ट गरेको र तपाईहरुलाई आवश्यक परेको खण्डमा म अर्को भिडियो पनि अपलोड गरिदिनेछु। र हस्त धन्यवाद।